हामी सबैजना युनिक छौँ। जति पनि यो संसारमा मानिसहरू छन्, सबै युनिक छन्। उनीहरूभित्र एउटा न एउटा युनिकनेस त्यहाँ हुन्छ। त्यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तपाईँ पनि युनिक हुनुहुन्छ, अचम्म लाग्न सक्छ तपाईँलाई, होइन? पत्याउनु नहोला तपाईँले। तपाईँलाई लाग्न सक्छ कि जो व्यक्ति चाहिँ नि यो संसारमा नयाँ नयाँ इन्भेन्ट गर्न सक्छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्छ, नयाँ नयाँ कुराहरू चाहिँ नि आइडियाहरू चाहिँ नि फुराउन सक्छन्, ती व्यक्तिहरू मात्रै युनिक हुन् भन्ने तपाईँलाई लागेको हुनसक्छ। त्यो सत्य पनि हो, उनीहरू पनि युनिक हुन्। तर हरेक कमन मान्छेहरूभित्र पनि एउटा युनिकनेस चाहिँ लुकेको हुन्छ क्या। तपाईँले फर्स्टमै के गर्नु पर्यो भने म पनि युनिक छु, म भित्र पनि युनिकनेस छ, म पनि डिफ्रेन्ट छु अरूभन्दा भन्ने खालको माइन्डसेट तपाईँले ग्रो गर्नु पर्यो। त्यो माइन्डसेट नै तपाईँको भएन भने तपाईँले आफूभित्रको युनिकनेसलाई कहिले पनि देख्नुहुन्न। यदि मैले तपाईँलाई यो पेन फालेँ भने तपाईँले यसरी क्याच गर्न सक्नुहुन्छ, यसरी क्याच गर्न सक्नुहुन्छ, यसरी क्याच गर्न सक्नुहुन्छ, जसरी पनि क्याच गर्न सक्नुहुन्छ, त्यो फरक फरक हुनसक्छ। यो पेन त एउटै हो, तर क्याच गर्ने स्टाइल सबैको युनिक छ, होइन? त्यस कारण नयाँ प्रडक्ट नै लन्च गर्नुपर्छ, नयाँ प्रडक्ट नै ल्याउनुपर्छ, नयाँ आइडिया नै ल्याउनुपर्छ भन्ने होइन कि। हरेक व्यक्तिसँग त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई युज गर्ने दृष्टिकोण, त्यसलाई बाई प्रडक्ट बनाउने दृष्टिकोण, हरेक व्यक्तिसँग चाहिँ हरेक किसिमको लाइफलाई अन्डरस्ट्यान्डिङ गर्ने दृष्टिकोण, हरेक तरिकाको चाहिँ एउटा युनिकनेस हुन्छ। त्यो युनिकनेसलाई पत्ता लगाउनुभन्दा अगाडि तपाईँले माइन्डसेट के बनाउनु पऱ्यो भने, yes, I am also a unique person, म पनि एउटा युनिक मान्छे हो, म भित्र पनि त्यो युनिकनेस छ भनेर चाहिँ तपाईँले त्यो माइन्डसेट बनाउनुपर्छ। अनि मात्रै तपाईँभित्र क्यापेबल, अनि मात्रै तपाईँभित्र चाहिँ कन्फिडेन्स लेभल बढ्छ। नभए कतिपयले के गर्छन् भने म आफै युनिकनेस छैन, म युनिक छैन, म यस्तै हो, म कमन हो, एभरेज हो भनेर चाहिँ आफूले आफूलाई दबाइरहेको हुन्छन् कि। त्यो दबाउने काम नगर्नुहोस्। तपाईँले आफूले आफूलाई उठाउनुपर्छ, त्यो माइन्ड चाहिँ तपाईँले बनाउनुपर्छ, आफूले आफूलाई खोज्नुपर्छ, अरूले खोजिदिने होइन तपाईँलाई। तपाईँको युनिकनेस अरूले खोजिदिने होइन, तपाईँ आफूले पहिला खोज्ने हो अनि दुनियाँलाई देखाउने हो। तपाईँ आफूले खोज्नु भएन भने दुनियाँलाई कसरी देखाउनुहुन्छ? दुनियाँले त तपाईँलाई कसरी पत्याउँछ त? म यस्तै हो भनेर चाहिँ तपाईँले आफूले आफूलाई दबाउनु हुँदैन। हरेक व्यक्ति युनिक हुन्छन्, हरेकसँग चाहिँ युनिकनेस हुन्छ। त्यो कुरा पत्ता लगाउने काम तपाईँको।